धेरै ठाउँमा हामीहरू यो देखेको छौँ। सबभन्दा पहिला अब जुन नयाँ सरकार बन्छ, अब पुरानो दल त एउटा पनि छैन, दिग्गज दिग्गज नेताहरूलाई पत्ता साफ छ। अब नयाँ सरकार, त्यो पनि तपाईहरूले भन्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी देशको परिवर्तनको लागि तपाईहरू मत हाल्नुहोला र एकलौता मत हाल्नुहोला, मत यति हाल्नुहोला कि कसैको साथ र सपोर्ट नलिनु पर्यो। आज तपाईँको एक्लो सरकार छ, एक्लो बहुमत छ। आज तपाईँ संविधान संशोधन गर्नु चाहे जे संशोधन गर्नु, जाम जनताको दुःख र पीडा भनेको यो हो। सबभन्दा आम नागरिकलाई चाहिने भनेको के हो? कुनै पनि नगरपालिकामा गयो भने उसले केही चिज कम्प्लेन गर्यो भने तुरुन्तै एक्सन हुनु पर्यो। कुनै पनि यो होइन त्यहाँ पार्टी पोल्युसन, त्यहाँ जात पात उच निच भेदभाव होइन, मान और सम्मानको साथ जनतालाई कदर गरेर उसको काम गर्नु पर्यो। चाहे वाडा कार्यालय होस्, चाहे त्यो नगरपालिका होस्, चाहे जिल्ला अदालत होस्, चाहे अदालत होस्, चाहे मालपोत कार्यालय होस्, चाहे एसपी होस्, डिएसपी होस्, हैन, यो सबै भनेको जनताको नोकर छ र जनताको नोकरी टाइममा आएर गर्नु पर्यो। जसरी हामी एउटा नेपाली नागरिक विदेशमा अरूको नोकर भएर काम गर्छौँ नि, त्यस्तै नेपालको सरकारी कर्मचारी भनेको जनताको नोकर हुन्छ। मालिक नठान्नु तपाईहरू कि म मालिक छु भनेर, कि म जे पनि गर्छु भने चल्छ, करप्सन जे पनि गर्छ भने यो जेनजी आन्दोलनको याद राख्दा हुन्छ। यति दिग्गज दिग्गज नेताको पत्ता साफ छ भनेको यही कारणले जनताले अगर तपाईलाई सर्वोपरि बनाउन सकिन्छ भने, जनताले तपाईलाई यहाँसम्म ल्याएर कुर्सीमा बसाउन सकिन्छ भने त्यहाँबाट उतारेर फाल्न पनि सकिन्छ। र फाल्ने कुरा छोडिदिनु, शेरबहादुर देउवाको हालत के भएको छ त्यही हालत पनि हुन सकिन्छ। यो नसोच्नु। संविधानले राइट दिन्छ, यो देश स्वतन्त्र छ र यो सबैको अधिकार छ गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने। अरू नेता गलत छ भने जनता यहाँसम्म तपाईँको गाली दिए पनि सही भने पनि तपाईँलाई बर्दाश्त गरेर काम गर्नुपर्छ। यो चिजमा सुधार ल्याउनु। हामी कुनै पनि गरिब गाउँ गाउँमा तपाईँहरू घुम्यो होला, धेरै यो चुनावीको टाइममा धेरै सांसदहरूले भोट माग्ने बेलामा भैया दिदी बहिनी यसपालि मलाई जिताइदिनु हैन, अब अर्को सालदेखि म चुनावै लड्दिनँ, म यसपालि तपाईँको यो गरिदिन्छु त्यो गरिदिन्छु, शिक्षा स्वास्थ्य फ्री गरिदिन्छु, बिजुली बिल फ्री गरिदिन्छु, तपाईँको यो गरिदिन्छु, यहाँ यो बनाइदिन्छु त्यो बनाइदिन्छु, वादा हजारवटा गर्छ तर केही हुँदैन, भनेको कुरा एउटा पनि हुँदैन। पहिला यो कुरामा ध्यान दिनु। जब तपाईँलाई मत चाहियो भने तपाईँलाई जब थाहा छ हैन यो लोकतन्त्र छ, लोकतन्त्रमा कति मान्छे शहीद भएको छ, लोकतन्त्रको लोकप्रियता यही हो कि सबैको आवाज उठाउन अधिकार छ। यो लोकतन्त्रमा तपाईँहरू आएर यस्तो जनतासँग हात जोड्नुहुन्छ, खुट्टा कसले त खुट्टा पनि समातेको छ हामीले, कोही रोइरहेको छ भोटको लागि रुँदै पनि थियो, यस्तो हात जोडेर मत माग्नुहुन्छ। जब त्यही जनताले तपाईँलाई मत दिएर विश्वास दिएर उहाँसम्म पुगाउँछ, तपाईँको जनताको आवाज उठाउनुको लागि, दुःख पीडा हर्नुको लागि तपाईँहरू त्यहाँ गएर मिलिहाल्नुहुन्छ। जनताको घुमेर पल्टेर पनि आएर महिनामा एकचोटि गएर आफ्नो क्षेत्रमा चेक गर्छु, गाउँ गाउँमा टोल टोलमा, जसरी तपाईँहरूले भोट माग्न गाउँ गाउँमा टोल टोलमा गएको थियो नि यसपालि चुनावमा, हरेक जनताको गाडी हरेक घर दैलो गर्नुभयो नि, त्यस्तो घर दैलो गर्नु नि, जनता तपाईँको पूजा गर्छ। जसरी तपाईँहरू चुनावको बेलामा घर दैलो कार्यक्रम गर्नुहुन्छ, घर घरमा गएर हेर्नुहुन्छ, भोट माग्नुहुन्छ, खुट्टा ढोक्नुहुन्छ, जितिसकेपछि त्यही कुरा लिएर अनि त्यही याद लिएर कम्तीमा जनताको समूह त जानु, घर दैलो त गर्नु, आफ्नो क्षेत्रमा कम्तीमा त जानु, आफ्नो जिल्लाभरि आफ्नो नगरपालिकामा पनि, नगरपालिका 1 देखि 9 नम्बरसम्म कति छ, 1 देखि 9 नम्बर, 9वटा वार्ड छ, 10वटा वार्ड, 5वटा, 2वटा, 3वटा, जतिवटा वार्ड छ, हरेक वार्डमा पनि गएर त हेर्नु वास्तविकमा त्यहाँको आम नागरिक र आम जनताको प्रब्लम के छ। एकचोटि पनि यो गर्नुहुन्छ तपाईँहरू? गर्नुहुन्न। अनि कुरा चाहिँ ठुलो ठुलो गर्नुहुन्छ र भोटको बेलामा यस्तो गर्नुहुन्छ। यो माला फैलाइदियो भने आफ्नै आपको तपाईँहरू यो गड भन्छ नि, गडै ठान्नुहुन्छ कि मै गड हो। त लोकतन्त्रको के फाइदा? तपाईँ गड छ भने त लोकतन्त्रको के फाइदा? लोकतन्त्रको लोकप्रियताको के फाइदा? तपाईँले जिताएर खुसीमा बैठाइदियो, माला पहनाइदियो त आफ्नो आपको तपाईँ गड ठान्नुहुन्छ कि म गड छु, म जे गर्छु त्यही हुन्छ। जो त्यो गर्छ गलतलाई गलत, जनता होस् चाहे गुन्डा होस्, पुलिस होस्, प्रशासन होस्, एसपी हो, डिएसपी हो, गलतलाई गलत सहीलाई सही भन्न आँट गर्नु।
अर्को कुरा, काम जसरी भए पनि यो चिजमा सबभन्दा पहिला सुधार हुनु पर्यो। हाम्रो जनताको र हामीहरूको अपेक्षा र माग यही छ। सरकारी स्कुलमा, सरकारी कलेजमा अगर जनताको छोराछोरी पढिरहेको छ भने त्यो त एक वक्तको खाना पनि खान्छ, छोराछोरीलाई त्यो स्कुलमा पढ्न पठाउँछ। त्यो शिक्षामा अहिलेसम्म सुधार छैन। तर नेताको छोराछोरी किन सरकारी स्कुलमा पढ्न जाँदैन? कुरा यो हो। जनताहरूलाई साथीहरू यो कुरा राख्नु, नेताको छोराछोरी किन सरकारी स्कुलमा पढ्न जाँदैन, टुटेको स्कुलमा किन पढ्न जाँदैन? त्यसको छोराछोरी इङ्ग्लिस मिडियम बोर्डिङ स्कुलमा पढ्न जान्छ, जहाँ 1 लाख 2 लाखको फिस छ त्यहाँ। तर गरिबको जो तपाईँ सरकार बनाउनुहुन्छ, भोट दिनुहुन्छ, मत दिनुहुन्छ, तपाईँको छोराछोरी त्यो टुटेफुटेको। तपाईँ नै जनता भनेको राजा हुन्छ, जनता भनेको किङ। यो हामीले किङ बनाएको, हाम्रो मतबाट किङ बनेको हो। तर असली किङ भनेको जनता हुन्छ। तर जनताको छोराछोरी जहाँ केही सुख सुविधा छैन त्यहाँ पढ्छ। न राम्रो एजुकेसन, न टिचर टाइममा आउँछ, न म्याडम टाइममा आउँछ, न केही टाइममा कपी किताब ड्रेस युनिफर्म छैन। त्यहाँ भेदभाव निच उच गर्छ। त्यस्तो त्यस्तो स्कुलमा कोही स्कुलमा छत छैन, कुनैमा चदरा छैन, कुनैमा इँटा छैन, कुनैमा बाँस छैन, त्यस्तो टुटेफुटेको। त्यो देख्दैन सरकारलाई। सरकारलाई एउटै चिज देखिन्छ र नेताहरूलाई एउटै चिज देखिन्छ, आफ्नो प्याकेट, आफ्नो छोराछोरी र आफ्नो बुढी, बस। यसको सिवा कुनै नेतालाई यो देखेको छैन। अहिलेसम्म के गरेको छ हामी देखिरहेको छौँ नि त। हामीले रासपाको होइन कि रासपा कतिको जति भोट माग्ने लोक पनि भोट माग्दै थियो नि, हामीले चेन्ज चाहेको थियो। हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी भोट मागे पनि नमागे पनि हामीले परिवर्तनको चाहना थियो कि देशमा परिवर्तन होस्। भोट नमागे पनि सबै घन्टीमै थियो, घन्टीमै दियो। किन? किनकि पुरानो दलदेखि र पुरानो सत्ताहरूदेखि, पुरानो राजनेताहरूदेखि, पुरानो गुन्डागर्दी देखेर जनता आम नागरिक परेसान भइसकेको थियो। किन? यही सबको कारणले जनताको केही सुखै सुविधा छैन। उसको छोराछोरी 5 स्टार ठुलो ठुलो स्कुलहरूमा, यस्तो बोर्डिङ स्कुलमा पढ्न जाने, गरिब आम जनताको छोराछोरीको सरकारको नाममा सरकारी शिक्षा छ, स्वास्थ्य र शिक्षा सरकारबाट फ्री छ, तर केही फ्री छैन। नगरपालिकामा गयो भने जन्म दर्ता विवाह दर्ता बनाउनुको लागि जहाँ सरकारले तोकेको हुन्छ 300 400, त्यहाँ 1000 माग्छ। भाइ लाइन छ बस, ल आज वार्ड अध्यक्ष छैन, आज सचिव आएको छैन, आज प्रिन्टर चलिरहेको छैन, आज लाइन छैन, आज सिस्टम काम गरिरहेको छैन, 12 बहाना। अनि त्यतिखेर तपाईँ 500 रुपियाँ निकालेर दिनु कुर्सीको तलबाट, ल भाइ तिम्रो काम भइसक्यो भन्छ। यो कुरा पहिले तपाईँ अनुसन्धान गर्नु। यो जति पनि संसदहरू छ नि आफ्नो आफ्नो क्षेत्रको, यो कुरामा तपाईँहरू महिना पछि या 2 महिना 3 महिनामा आफ्नो क्षेत्रमा गएर हरेक वार्डमा हरेक नगरपालिकामा गएर यो चिजको अनुसन्धान गर्नु। गरेन भने गलत गर्नेलाई सिधा सिटबाट खारिज गरिदिनु मुस्किल छैन। आम नागरिक आम जनतालाई कसै बुद्धिजीवी जनताको लागि काम गर्छ त्यसलाई बसाइदिनु, यस्तो सिस्टम बनाउनु। जब तपाईँहरूले संविधानै संशोधन गर्नुहुन्छ भने यसपालि सिस्टम यस्तो बनाउनु कि कुनै पनि जति पनि संसद जितेर गएको छ भने अगर आफ्नो क्षेत्रबाट जति वादा वचन गरेर गएको छ भने जनताको सुख सुविधाको लागि काम गर्दैन भने आफ्नो गोजी प्याकेट मात्र हेर्छ भने आफ्नो छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँछ, सरकारी स्कुलमा पढाउँदैन, गरिबको छोराछोरी सरकारी स्कुलमा पढ्छ। यो सबमा चेन्ज गर्न सक्दैन भने त्यस्तो संसदहरूलाई तुरन्त खारिज गर्नु, यस्तो संविधान बनाउनु। काम गर्ने व्यक्तिहरूलाई जसले काम गर्यो ठिक छ, काम गरेन भने सिटबाट राजीनामा दिन बनाउनु। संविधान तपाईँलाई संशोधन गर्नु छ भने संविधानलाई संशोधन गर्नुमा यो कानुनहरू पारित गर्नु, तब जनता खुस हुन्छ। तब तपाईँको एक होइन एक कार्यकाल होइन, तपाईँको हजार कार्यकाल तपाईँलाई नै स्थापना राख्छ। हो यो पार्टी राम्रो छ, यो नेता राम्रो छ, यो संसदीय दलहरू राम्रो छ, हाम्रो जनताको आवाज सुनेछ, हाम्रो लागि काम गरेको छ। एसपी डिएसपी गरिब मान्छेलाई समात्छ, पकड्छ, उसको कुरा सुन्दैन, तर गल्ती हुन्छ ठुलो मान्छेको, नेताको छोराछोरीको या कुनै पैसा सम्पत्ति भएको छोराछोरीको, त्यसलाई केही गर्दैन, तर गरिब मान्छेले अलिकता केही बोल्यो भने उसलाई समातेर जेलमा हालिदिन्छ। यो कुराहरू परिवर्तन लाउनु। एसपी डिएसपी अदालत र जिल्लासम्म पनि अनुसन्धान हुनु पर्यो। जनताको माया र प्रेम देखाउनु पर्यो। तपाईँहरूले जति माया र प्रेम तपाईँलाई जनताले दिएको छ यसपालि, त्यस्तै माया र प्रेम तपाईँहरू पनि जनताहरूलाई देखाउनु। यही आग्रह छ सम्पूर्ण संसदीय र माननीयज्यूसँग र हाम्रो नयाँ सरकारसँग र नयाँ प्रधानमन्त्रीसँग यही अपेक्षा छ हामीहरूको। यो कुरामा चाँडोभन्दा चाँडो, छिटोभन्दा छिटो तपाईँहरूले यो कुरामा ध्यान दिनुहोला। जब सरकारै।